रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना नियन्त्रण तथा रोकथाम सरकारको प्राथमिकतामा पर्न नसकेको जनस्वास्थ्य विज्ञ पाण्डेको भनाई, परीक्षणको दायरा बढाउन सरकार चुकेको आरोप। नेपाली कंग्रेसको पदाधिकारी बैठक बस्दै 14औं महाधिवेशन कार्यतालिका तथा समसामयिक विषयमा छलफल हुने। सलह नियन्त्रण गर्ने योजना तर्जुमा गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालय छलफलमा, संघ र प्रदेशबीचको सहकार्यलाई तीव्रता दिने रणनीति तय गर्ने तयारी। अमेरिकी सैनिकको हत्या गर्न रुसले तालिबान विद्रोहीलाई उक्साएको अमेरिकी गुप्तचर एजेन्सीको दावी, आधारहीन आरोप भएको भन्दै रुसद्वारा खण्डन। र म्यान्चेस्टर युनाइटेड एफए कपको सेमिफाइनलमा नर्विच सिटी 2-1 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
एकपछि अर्को विवादमा फस्दा सरकारको प्राथमिकता कोरोना नियन्त्रण हुन नसकेको गुनासो जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले गर्नुभएको छ। पार्टीको आन्तरिक कलह, एमसीसी विवाद र भ्रष्टाचारको जवाफमै अल्मलिएका कारण कोरोना रोकथाम र नियन्त्रणमा सरकार प्रभावकारी हुन नसकेको उहाँले उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा कुरा गर्दै डाक्टर पाण्डेले केही महिना अघि नै सम्पन्न गरिसक्नुपर्ने कार्य अझै नहुनु त्यसको ज्वलन्त उदाहरण भएको बताउनुभयो।
राज्य अहिलेसम्म चाहिँ यो कोरोना चाहिँ नियन्त्रण गर्नुपर्ने जुन गम्भीरता हो, त्यो गम्भीरता अहिलेसम्म महसुस गरेको छैन र अहिले पनि सरकार चाहिँ झिना मसिना कुराहरूमा अल्झिरहेको छ। त्यसले गर्दाखेरि कोरोना नियन्त्रण चाहिँ प्राथमिकतामा परेको छैन। यो चाहिँ अत्यन्त दुःख लाग्दो कुरा हो।
विभिन्न जिल्लाबाट उपत्यका भित्रनेको संख्या बढिरहेको भन्दै उहाँले यसरी आउनेहरूको परीक्षणमा ध्यान दिन आग्रह गर्नुभयो। क्वारेन्टिनमा रहेकाहरूलाई आरडीटी गरेर धमाधम घर पठाउन थालिएकोमा उहाँले चिन्ता समेत व्यक्त गर्नुभयो। सरकारले क्वारेन्टिन निर्माण गर्न नसक्ने अवस्थामा परीक्षणको दायरा बढाउनु नै राम्रो हुने उहाँको तर्क थियो।
सरकारले चाहिँ क्वारेन्टिनमा धेरैजनालाई धान्न सक्ने अवस्था नहोला। अब होम क्वारेन्टिनमा बस्नको लागि पनि कसैको फ्ल्याट लिएर बसेको छ भने त उसलाई सजिलो होला, तर विद्यार्थीहरू सामान्य चाहिँ एउटा कोठा लिएर बसेको मान्छेहरूलाई, परिवारसँग बसेको मान्छेलाई चाहिँ एउटा कोठामा आइसोलेसनको रूपमा बस्नु चाहिँ अप्ठ्यारै हुन्छ। त्यो हुँदा यसलाई अलिकति चाहिँ व्यवहारिक बनाउनलाई परीक्षणको दायरा चाहिँ बढाउनुपर्छ।
पछिल्लो समय सत्तारूढ दल नेकपामा नेताहरूलाई वितरण गरिएको भाइरस बगाउने कार्डको पनि उहाँले आलोचना गर्नुभयो। वैज्ञानिक पुष्टि नभएका त्यस्ता सामग्रीको प्रयोग नेताले नै गर्दा त्यसको प्रभाव नागरिक तहसम्म पर्ने र व्यापारीको अभिष्ट पूरा हुने डाक्टर पाण्डेले उल्लेख गर्नुभयो। अफवाह फैलाउने काममा नेता र पार्टी नै प्रयोग हुनु दुखद भएको उहाँको टिप्पणी थियो।
संसद भवन अगाडि बेच्न राख्ने अनि सांसदहरूलाई 25% डिस्काउन्टमा दिने भनेर जुन चाहिँ त्यसको चाहिँ इम्पोर्टरले चाहिँ भनेका छन्, त्यसको अर्थ के हो भने सबभन्दा चाहिँ नबुझ्ने, हावामा लाग्ने, अध्ययन नगर्ने चाहिँ सांसदहरू हुन्छन्। यो समूहलाई चाहिँ झुक्क्याउन सकिन्छ र यो समूह झुक्कियो भने चाहिँ यसले सबै जनतालाई झुक्क्याउन सक्छ भन्ने चाहिँ उनीहरूको जुन आकलन हो, उनीहरू आफ्नो मिसनमा चाहिँ सफल देखिए। पहिले पनि नआएका होइनन्, विभिन्न किसिमका चाहिँ हल्लाहरू आउँछन्। मान्छेहरूले त्यो हल्लाको पछि लाग्दै जाँदाखेरि चाहिँ त्यसले चाहिँ धेरै हानि गर्छ। त्यो हुँदा हामीले वैज्ञानिक पुष्टि भएको कुरा मात्रै प्रयोग गरौँ।
तेस्रो मुलुकमा समस्यामा परेका 11,371 नेपालीलाई स्वदेश फर्काइएको छ। जेठको तेस्रो सातादेखि अहिलेसम्म विभिन्न मुलुकबाट कोरोनाका कारण समस्यामा परेका नेपालीलाई स्वदेश फर्काइएको हो। सबैभन्दा बढी कुवेतबाट 2,200 जना नेपाली स्वदेश फर्किएका छन्। त्यस्तै युएईबाट 217, साउदी अरेबियाबाट 1,218, मलेसियाबाट 921, बङ्गलादेशबाट 815 जना नेपाल फर्किएका छन्। यस्तै कतारबाट 638, मालदिप्सबाट 604, जापानबाट 492, अस्ट्रेलियाबाट 269, बहराइनबाट 420, थाइल्यान्डबाट 326, ओमानबाट 313, अमेरिकाबाट 483, दक्षिण कोरियाबाट 228, सिङ्गापुरबाट 146, बेलायतबाट 229 जना नेपाली स्वदेश फर्किएका छन्। यस्तै हङकङबाट 89, पाकिस्तानबाट 72, म्यानमारबाट 26, अफगानिस्तानबाट 18, श्रीलङ्काबाट 5 गरी 11,331 जना नेपाली स्वदेश फर्किएका हुन्। यसैबीच विदेशबाट ल्याउन बाँकी 120 शवलाई नेपाल ल्याउने तयारी भइरहेको वैदेशिक रोजगार बोर्डले जनाएको छ। अहिलेसम्म 87वटा शव नेपाल ल्याइसकिएको छ। बोर्डले आफन्तको सहमतिमा विदेशमै शवको अन्तिम संस्कार गर्ने व्यवस्था पनि मिलाएको छ। हालसम्म विभिन्न मुलुकमा रहेका 126 शवको गन्तव्यमै अन्तिम संस्कार गर्नका लागि परिवारले सहमति दिइसकेका छन्। विविध कारण विभिन्न मुलुकमा 333 जनाको मृत्यु भएको बोर्डले जनाएको छ।
बाली बिरुवा खाएर सखा पार्ने फट्याङ्ग्रा अर्थात् सलह किराको ठूलो समूह चितवनमा पनि देखा परेको छ। चितवनको खैरहनी लगायत ठाउँहरूमा ससानो झुन्ड देखिएको किसानहरूले जानकारी गराएको भरतपुर स्थित कृषि ज्ञान केन्द्रका प्रमुख राजन ढकालले बताउनुभयो। भरतपुर नारायणगढ क्षेत्रमा फाटाफुट्टा सलह किरा देखिएका छन्। धानको ब्याडमा राखेको बिउको विशेष ख्याल गर्न कृषि विज्ञहरूले अपिल समेत गरेका छन्। चितवन रामपुरमा रहेको राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमका कीट विज्ञ घनश्याम भण्डारीले पनि जोखिम बढेको बताउनुभयो। सलह देखा परे धपाउनका लागि धुवाँ लगाउने, ठूलो आवाजहरू निकाल्ने, लामा डोरीहरू बारीको वार्पा टाँगेर बोटहरू हल्लाउने गर्दा सलह भाग्न सक्ने उहाँले बताउनुभयो। राति आएर बसेका सलह बिहान सक्रिय हुनु अघि नै धपाउनु उत्तम हुने उहाँको भनाइ छ। चराहरूले सलह खाने भएका कारण चरा जोगाउन ध्यान दिनुपर्ने पनि उहाँले बताउनुभयो।
विनाशकारी सलहको नियन्त्रण तथा खाद्य बालीमा यसले पुर्याउने क्षति न्यूनीकरण सम्बन्धी रणनीति तय गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आज छलफल गर्दैछ। भारतको पन्जाब, हरियाणा, राजस्थान र गुजरात हुँदै उत्तर प्रदेशका विभिन्न भागमा गत महिनामै देखा परेको सलह हिजो नेपाल प्रवेश गरेको थियो। सलह नेपाल प्रवेश गरेपछि त्यसको नियन्त्रणका लागि सरकारले सङ्घ र प्रदेशबीचको सहकार्य सुरु गरिसकेको छ। सलह नेपालमा प्रवेश गरेपछि यसको नियन्त्रणका लागि प्रदेश र स्थानीय तहबाट गर्न सकिने र आगामी दिनमा कस्तो रणनीति बनाएर जाने भन्ने विषयमा छलफल गर्न मन्त्रालयमा अहिले केही बेरमा बैठक बस्ने प्रवक्ता हरिबहादुर केसीले जानकारी दिनुभयो। केही दिनदेखि मनसुन सक्रिय भएर वर्षा भइरहे पनि दक्षिणबाट उत्तरतिर हावा बगेकाले त्यही हावासँगै भारतीय सीमा क्षेत्रबाट नेपाल भित्रिएको विशेषज्ञहरूले बताएका छन्। यसको व्यवस्थापन र आगामी रणनीति के छ भन्ने विषयमा हामीले मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीलाई सोधेका छौँ।
यो ठाउँ ठाउँमा काहीँ एउटा, काहीँ दुईटा, काहीँ अलिकति 10-20 वटा, काहीँ त्यस्तो खालको पनि अब रिपोर्टिङ भइरहेछ। खास सलह भनेको लाखौँको झुन्डमा आएर बस्ने, पुरै सखापै बनाउने भन्ने खालको जुन खालको अन्त भइरहेछ त्यस्तो हामी कहाँ देखिया छैन। अलिअलि सानसानो झुन्डहरू छ आएको पनि र तिनीहरू पनि एकै ठाउँमा बसेर खाइरहेको र ठुलो क्षति गरेको भन्ने खालको चाहिँ कमसेकम अहिले बिहानसम्ममा रिपोर्टिङ छैन होइन। मैले तराईका जिल्लाहरूमा 3-4 वटा जिल्लाहरूमा पनि फोन गरेँ। अब आज नि पानी परिरहेको हुनाले खासै अहिले त्यस्तो देखिया छैन भनिरहेछन् र कतिपय ठाउँमा त हिजो देखिया ठाउँबाट उडिसकेको छ कि त्यो त त्यहाँ नबसिकन उडिरहेछ होइन। त्यही भएर ती पहाडतिर नै आएको हुनपर्छ। हाम्रो अनुमान चाहिँ यो अब राजस्थान फर्किन पर्ने सलहको झुन्ड हावाको ठुलो वेगले यसलाई तितर बितर बनाएर यो उत्तरतिर आयो र उत्तरतिर आउँदै गर्दाखेरि यो विभिन्न ठाउँमा पुग्यो र यो हाम्रो लागि, यो सलहको लागि उपयुक्त स्थान हाम्रो नेपाल होइन भनेर विज्ञहरूले भनिरहेको अवस्थामा यो चाहिँ केही बाटो खोज्दैछ भन्ने खालको अनुमान पनि गरेका छन् विज्ञहरूले होइन। त्यो एउटा पाटो होला, तर अब कति दिन बस्छ भन्ने खालको पाटो हो। जति दिन बस्छ यसले अब बस्दा त अलिअलि त क्षति त गर्ला, खान त पर्यो यसलाई होइन। त्यो कुराको चाहिँ हामी अहिले वाच गरिरहेछौँ भनौँ न। अब आज पनि धेरै ठाउँमा हामीले कम्युनिकेसन गरिरहेछौँ। ठुलो क्षति गरेको भन्ने खालको चाहिँ अहिलेसम्म त्यति रिपोर्टिङ छैन।
ठुलो सङ्ख्यामा आएर नेपालमा क्षति गरिहाल्यो भने के गर्ने त्यस्तो अवस्थामा?
के गर्ने भन्ने कुराहरू हामीले त अब कार्ययोजनाहरू त बनाएका छौँ होइन। जस्तै अब त्यसको लागि विषादी व्यवस्थापन कसरी गर्न सकिन्छ अथवा जनस्तरबाट समुदायले के काम गर्ने, स्थानीय तहले के काम गर्ने, यस्तो खालका कुराहरू त तयार छन् होइन। अब अहिले तत्कालको कुरा चाहिँ यो सानसानो झुन्ड सानसानो भएको हुनाले यसलाई भगाउने लखेट्ने कुराहरू नै बढी हो। किनभने ठुलो स्केलमा विषादी छर्दा पनि त्यसको फेरि अरू मानव स्वास्थ्यमा पर्यावरणमा पर्ने असरका कुराहरू हुन्छन्। त्यो भएर अहिले तत्कालै त्यतातिर चाहिँ जान पर्ने अवस्था छैन कि जस्तो लाग्छ आजको सम्मको कुरा बुझ्दाखेरि। अब चाहिँ हामी प्रदेश सरकारहरू, स्थानीयहरू अथवा जनसमुदायसम्म कसरी यसको मेसेज लिएर जाने, कसरी तयारी गर्ने भन्ने खालका कुराहरूमा छलफल हुन्छ, त्यही नै हो।
पार्टीको 14औं महाधिवेशन र समसामयिक विषयमा छलफल गर्न नेपाली कंग्रेसले पदाधिकारी बैठक बोलाएको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा दिउँसो 2 बजे बस्ने बैठकमा 14औं महाधिवेशनका लागि भइरहेको तयारीका विषयमा छलफल हुने पार्टी मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। महाधिवेशनको मिति तय भइसके पनि कोरोना कहरका कारण तोकिएको मितिमा महाधिवेशन हुने नहुने अनिश्चित भएपछि कंग्रेसले सो विषयमा छलफल गर्न लागेको हो। कंग्रेसले 14औं महाधिवेशन आगामी फागुनमा गर्ने यसअघि नै निर्णय गरिसकेको छ। महाधिवेशनको तयारीका लागि ओडा तहदेखि प्रदेशसम्मको अधिवेशन कोरोना भाइरसका कारण प्रभावित हुने भएपछि अबको योजनाको गृह कार्यमा जुटेको पौडेलले बताउनुभयो। कंग्रेसले 14औं महाधिवेशन लक्षित गरी क्रियाशील सदस्यता वितरणलाई समेत अगाडि बढाइसकेको थियो। यस्तै आजको बैठकमा समसामयिक राजनैतिक विषयमा पनि छलफल हुने कंग्रेसले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। भारत तथा तेस्रो मुलुक गएका ठूलो संख्यामा नेपालीहरू स्वदेश फर्किरहँदा अब आय स्रोतको माध्यम के बनाउने भन्ने चिन्ता उनीहरूमा छाएको छ। युवा उमेर विदेशमा बिताएकाहरू कोरोना भाइरसका कारण स्वदेश फर्किए पनि ढल्किएको उमेरमा स्वदेशमा के गर्ने भन्ने चिन्ता देखिएको छ। प्युठानबाट शमशेर विक्रम जीसीको रिपोर्ट।
मल्लरानी गाउँपालिका 2 भैँसामारीका गोविन्द थापा 17 वर्षको उमेरमा रोजगारीका लागि भारत लागे। उमेरले 50 वर्ष पुगेका थापा 2044 सालबाट भारत जान थालेका हुन्। पारिवारिक अवस्था कमजोर रहेको र विद्यालय जाने वातावरण नभएको भन्दै रोजगारीका लागि भारत हानिएका थापा अहिले कोरोना भाइरसका कारण स्वदेश फर्किएका छन्। 17 वर्षको उमेरमै रोजगारी खोज्दै भारत छिरेका उनी 32 वर्ष भारतका विभिन्न सहरमा काम गरे। उमेर रहुन्जेल अर्काको काम गरेर परिवार पाले पनि उमेर ढल्किएपछि र महामारीका कारण रित्तो हात घर आउँदा अब के गर्ने भन्ने चिन्ता बढेको छ।
यो बालबच्चा पाल्नको लागि पनि हामीले जाने अब इन्डिया जानुपर्ने र इन्डिया गयो त अलि यो महामारीको जाने यो अवस्था हो। अब न त इन्डियाको जानेमा कोही नोकरी जागिर मिल्छ न केही, नेपाल आउनु पर्यो। अब आइरहेछ, के खाने हो, कसो गर्ने हो, के गरौँ भन्ने कुरो बडो जाने समस्याको कुरा छ।
भैँसामारीकै बसन्त आचार्य पनि 2045 सालबाट भारत जान लागेका हुन्। परिवारको आर्थिक अवस्था कमजोर रहेको भन्दै सानै उमेरमा भारत लागेका उनले 3 दशक बढी भारतमा बिताए। थुप्रै दुःख खेप्दै रोजगारी गरी घर परिवार चलाउँदै आएका उनले अब भने भारत जाने सोचेका छैनन्।
कुखुरा पाल्ने कुखुरा पाल्ने, बाख्रा पाल्ने बाख्रा पाल्ने, भैँसी पाल्ने भैँसी पाल्ने, बाँझो गुजा भयो खनी खाने, त्यस्तो चाहिँ अलिकति हिम्मत लिएर चाहिँ गर्नुपर्छ। हामी इन्डियाबाट आएर भोकै मरौँला कि भन्ने हिम्मत राख्न हुन्न कि हामीले आफ्नो देशमा केही उद्धार गर्छौँ भन्ने हिम्मत राख्नु पर्यो।
लामो समय रोजगारीका लागि विदेश गएकाहरू अहिले कोरोनाका कारण समस्यामा परेर घर फर्किएका छन्। युवा उमेरभरि काम गरेर अन्तिममा रित्तो हात घर फर्किँदाको पीडा र अब बाँकी समय के गर्ने भन्ने चिन्ता विदेशबाट फर्किएकाहरूमा छ। दुःख पाएकै कारण पुनः विदेश जाने सोच उनीहरूमा छैन। देशमै कृषि, पशुपालन र अन्य व्यवसाय सञ्चालन गर्ने दक्षता भए पनि लगानीका लागि पर्याप्त स्रोत नहुनु पहिलो समस्या हो। यसरी रोजगारी गुमेर फर्किएकाहरू कति छन् र उनीहरूको अवस्था कसरी चलिरहेको छ भन्ने जानकारी स्थानीय तहलाई छैन। रोजगारी गुमाएर फर्किएकाहरूका लागि तिनै तहका सरकारले चासो दिन आवश्यक छ। रेडियो कान्तिपुरका लागि शमशेर विक्रम जीसी, प्युठान।
प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पुरातत्व विभागको कार्यप्रगतिका विषयमा छलफल गर्न सरकारवाला निकायलाई बोलाएको छ। बिहान 11 बजे बस्ने बैठकमा पुरातत्व विभागको चालु आर्थिक वर्षको कार्यप्रगति र आगामी आर्थिक वर्षको कार्ययोजनाका विषयमा छलफल हुने समिति सचिवालयले जनाएको छ। बैठकमा पुरातत्व विभागका महानिर्देशक दामोदर गौतमलाई बोलाएको समिति सचिव सुरज कुमार दुराले जानकारी दिनुभयो। चालु आर्थिक वर्ष सकिनै लागेको र नयाँ आर्थिक वर्ष सुरु हुन लागेकोले सो विभागको कार्यप्रगति र योजनाका बारेमा समितिले चासो देखाएको हो। 2072 सालको विनाशकारी भूकम्पले पुरातात्विक सम्पदामा पुर्याएको क्षति र त्यसपछिका वर्षहरूमा विभागले गरेको कामका विषयमा छलफल हुने समितिले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी गुप्तचर एजेन्सीले आफ्ना सैनिकको हत्या गर्न रुसले तालिबान विद्रोहीलाई उक्साएको आरोप लगाएको छ। रुसले नेटो अन्तर्गतका अमेरिकी सैनिकको हत्या गरे तालिबान सम्बद्ध विद्रोहीलाई पुरस्कार रकम दिने प्रस्ताव गरेको दावी अमेरिकी अधिकारीहरूले गरेका हुन्। तर रुसले भने अमेरिकी दावी आधारहीन भन्दै खण्डन गरेको रोयटर्सले उल्लेख गरेको छ। अमेरिकी पत्रिका the New York times र the Washington पोस्टले अमेरिकी अधिकारीलाई उद्धृत गर्दै रुसी सैन्य गुप्तचरले गत वर्ष विद्रोहीलाई सो प्रस्ताव गरेको समाचार प्रकाशन गरेका थिए। सो आधारहीन खबरका कारण कूटनीतिज्ञमाथि जोखिम बढेको जनाउँदै अमेरिका स्थित रुसी दूतावासले भने न्युयोर्क टाइम्सले फेक न्युजलाई बढावा दिएको भन्दै ट्वीट गरेको छ।
विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,82,613 पुगेको छ। 5,01,308 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। सबैभन्दा धेरै संक्रमित हुने अमेरिकामा पुष्टि हुनेको संख्या 25,96,537 छ। 1,28,152 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। ब्राजिलमा 13,15,941 जना संक्रमित पुष्टि भएको छ। 57,103 जनाले ज्यान गुमाएका छन्। रुसमा 6,27,646 जना संक्रमित पुष्टि हुँदा 8,969 जनाको ज्यान गएको छ। चौथो स्थानमा पुगेको भारतमा 5,29,577 जना संक्रमित पुष्टि हुँदा 16,103 जनाको ज्यान गएको छ।
अब एउटा खेल प्रसङ्ग। म्यान्चेस्टर युनाइटेड एफए कपको सेमी फाइनलमा प्रवेश गरेको छ। अतिरिक्त समयको अन्तिम मिनटमा ह्यारी मगवायरले गोल गरेपछि क्वार्टर फाइनलमा नर्वे सिटीलाई 2-1ले हराउँदै म्यान युनाइटेड प्रतियोगिताको अन्तिम चारमा पुगेको हो। निर्धारित 90 मिनटको खेल 1-1 को बराबरीमा टुङ्गिएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समय सकिन 2 मिनट बाँकी रहँदा मगवायरले गोल गरेर म्यान युनाइटेडलाई राहत दिलाए। खेलमा म्यान युनाइटेडले ओडियन इघालोको गोलमा अग्रता लिएको थियो, तर 75औं मिनटमा टड क्वान्टवेलले गोल गर्दै खेल बराबरीमा पुर्याए। खेलको 89औं मिनटमा नर्विच 10 खेलाडीमा सीमित भएपछि युनाइटेडलाई फाइदा पुगेको थियो। टिम क्लोजले रातो कार्ड खाएपछि नर्विच दबावमा आएको थियो। 10 खेलाडीमा सीमित नर्विचमाथि युनाइटेडले लगातार आक्रमण गरे पनि गोलरक्षक क्रुल त्यसमा बाधक बनिरहे। अतिरिक्त समयको आधा घण्टामा उनले आधा दर्जन गोलको अवसर विफल पारेका थिए। अब त्यस्ता तरिकाले कान्तिपुर डायरी समाप्त हुन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।